आज मिति 2078 साल 6 महिना 9 गते शनिबार पर्वत तमु समाज देवदह रूपन्देहीको सरसफाई कार्यक्रम सम्पन्न भएको छ। सरसफाई कार्यक्रम अन्तर्गत पर्वत तमु समाजको भवन प्राङ्गण र छोकोदी यानि कि चिहान डाँडा सरसफाई गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। यति बेला भने म यो सरसफाईको झलकहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आज मिति 2078 साल 6 महिना 9 गतेको दिनमा पर्वत तमु समाजको यो सरसफाई कार्यक्रम सञ्चालन भइरहेको छ। यति बेला सम्पूर्ण पर्वत तमु समाजका सबै घरधुरीबाट यो सरसफाई कार्यक्रममा सरसफाई अभियानमा जुटिरहेको हामी देखिरहेका छौँ। र आज हामी चाहिँ यो चिहान डाँडा सरसफाई गर्ने कार्यक्रम पनि छ र आज यो पर्वत तमु समाजको यो प्राङ्गणमा सबै पर्वत तमु समाजका प्रत्येक सदस्यहरूले यो सरसफाई अभियानमा सरिक भएर यो सरसफाई कार्यक्रम गरिरहेको हामी देखिरहेका छौँ। यता ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ पर्वत तमु समाजका प्रमुख सल्लाहकार भीम गुरुङ हुनुहुन्छ। सबै एकदमै लागि पर्नु भएको छ यो सरसफाई अभियानमा। यता बाबा पनि आउँदै हुनुहुन्छ ढुङ्गा बोकेर। यो घाँस काट्ने अभियान चलिरहेको छ।
होइन ए बाबु, ओ सेते, त्यो दोबारा काम गर्ने काम नगरेर क्या फेरि भोलि पर्सि अब मान्छे हुन्न।
यहाँ हुनुहुन्छ हाम्रो चाहिँ पर्वत तमु समाजका अध्यक्ष हुनुहुन्छ। बाबा, थोरै जानकारी गराइदिनुहोस् आजको चाहिँ कार्यक्रमको बारेमा।
खतरा रहेछ त, हतियार पनि लिएर फोटो खिच्नु।
आजको कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
मैले ए लो त आज मेरो भवन सफा गर्नु थियो, त्यही कारण मेरो 143 घर छ, त्यो सबै मैले आह्वान गरेँ, मेरो सबै आछ, आज सबै यहाँ सफा गर्नु छ, त्यही कारणले भवन सफा गर्न लगाएको छ कार्यक्रम।
हजुर हजुर हजुर। खास यो के को सिलसिलामा यो सफाई चाहिँ सुरु गरिराख्नु भएको छ?
होइन, म यहाँ चाहिँ गेट बनाउँदैछु।
हजुर।
अब म पहिलो नम्बर त गेट बनाउँछु, गेट बनाएको बादमा मैले प्लाती बनाउँदैछु, प्ला घर, यस्तो यस्तो प्रोग्राम छ मेरो।
ए हजुर। ए यो बाउन्ड्री पनि लगाउने चाहिँ बाउन्ड्री पनि लगाउँदै हुनुहुन्छ होइन?
बाउन्डरी, यहाँ बाउन्डरी लगाउँछु, बाउन्डरी लगाउँछु।
यता चाहिँ हाम्रो पर्वत तमु समाजका सचिव भरत गुरुङले ढुङ्गा बोकेर आइराख्नु भएको छ।
सचिव ढुङ्गा ओसार्दैछ,
सबै लागि पर्नु भएको छ। कार्य समिति लगायत उपाध्यक्ष उहाँ चाहिँ हजिरी रजिस्टर लिएर चाहिँ हजिरी गर्दै हुनुहुन्छ।
उपाध्यक्षले उ लेख्दैछ।
सबै एकदमै लागि पर्नु भएको छ। यता बाबा हुनुहुन्छ, यता अलिक बिरामी हुनुहुन्छ बाबा। ल कोही उता चाहिँ आउने क्रम जारी नै छ, आइराख्नु भएको छ। भाइ।
हजुर।
ए खोलामा त्यता भएकोले त खरहरू पारी फालिदेऊ, काम गर्दै गर, पारी फालिदेऊ। ए खोलामा त्यता भएकोले त खरहरू पारी फालिदेऊ, काम गर्दै गर, पारी फालिदेऊ।
यो घाँसहरू एक ठाउँमा गर्नुपर्छ क्या, जलाउनु पर्छ यो फेरि पछि है।
आज पर्वत तमु समाजको यो सरसफाई अभियान सञ्चालन भइरहेको छ। मिति 2078 साल 6 महिना 9 गते शनिबारका दिन यो पर्वत तमु समाजको भवन प्राङ्गण सफा गर्नेदेखि लिएर यो चिहान डाँडा यानि कि छोको धिँ सफा गर्ने कार्यक्रम पनि आज सञ्चालनमा आइरहेको छ। र यतातिर हुनुहुन्छ हाम्रो पर्वत तमु समाजका सचिव हुनुहुन्छ। आजको कार्यक्रमको बारेमा, आजको अभियानको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ देव भाइलाई। आज धेरै दिन पश्चात आज हाम्रो पर्वत तमु समाजले यो हाम्रो पितृथलो गुरुङ चिहान डाँडा छोको धिँ भन्छौँ हामीले, उहाँको सरसफाइ उहाँ हामीले पुरा हाम्रो पितृहरू भनौँ या मरेर यहाँ ल्याइसकेपछि विभिन्न खालका बोतल सिसाहरू सबै चिज उ भएर यहाँ ल्याएर जताभावी फालिएको हुनाले हाम्रो पित्रको लागि पित्र धिँ भनेर हामीले छोको धिँ भनिसकेपछि यसलाई पनि सफाइ गर्नु पर्छ है भन्ने एउटा हाम्रो सोच आएकोले यो ठाउँलाई सम्पूर्ण चिज साफ सफाइ गरेर स्वच्छ बनाएर हाम्रो छोको धिँलाई राम्रो तरिकाले व्यवस्थित बनाएर राख्ने हाम्रो मूल उद्देश्य रहेको छ।
हजुर हजुर हजुर। यो पर्वत तमु समाजमा कति घर छ र यो जुन हामीले चाहिँ यो चिहान डाँडा छोको धिँ सरसफाइ अभियानमा चाहिँ कति घर सरिक भइरहेको चाहिँ हामी देख्न सक्छौँ?
अहिले हाम्रो पर्वत तमु इकाइ समितिभित्र घर धुरी संख्या 143 जना छ।
हजुर।
143 घर पर घरबाट घर धुरीबाट एकजना मान्छे अनिवार्य रूपमा उपस्थित भएको छ। त्यही कारणले गर्दा हाम्रो यो छोको धिँलाई आजै साफ सफाइ गरेर अहिले यो अब बडा दसैँ पनि आइरहेको छ, त्यो बेला चाडपर्वको बेलामा चढाइ फडाइको लागि हाम्रो खेमा खे आजीहरूलाई चढाइ फडाइको लागि पनि आउनुहुन्छ। त्यही कारणले म सम्पूर्ण हाम्रो समाजको सदस्यहरूकोबाट पनि यो आह्वान सफाइ गर्नुपर्छ भन्ने उहाँहरूको पनि सोच र हाम्रो पनि सोच भएको कारणले आज यो छोको धिँले हामीले सरसफाइ अभियान थालेका हौँ।
यता चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ प्रतीकहरू होइन, यो समाधि जस्तो चाहिँ देखिन्छ। यो खास चाहिँ के को प्रतीक हो र यो किन आवश्यक छ, यो थोरै जानकारी गराइदिनुहोस् न। यो चाहिँ सानो सानो जुन मठहरू जस्तो देखिन्छ होइन।
यो तपाईँलाई धन्यवाद छ, यो सही प्रश्न गर्नुभयो। यो मठ मन्दिर भनेको जो आफ्नो पितृहरू मरेर गइसकेपछि उहाँको सम्झनामा बनाएको हो, तर यो बनाउने अब ऊ बन्द भएको छ।
हजुर
म सम्पूर्णलाई यही आज तपाईँको उमारो म के भन्न चाहन्छु भने अब यो मठहरू नबनाउने, आएर जो ठाउँमा उछ धुपबत्ती गर्ने, आफ्नै घरमै पितृहरूको नाउँ लिने र यो ठाउँमा आएर मठ मन्दिर नबनाउनको लागि पनि म सम्पूर्ण सदस्यहरूलाई पनि यो जानकारी गराउन चाहन्छु।
धन्यवाद। आजको अभियानमा हाम्रो चाहिँ पर्वत तमु समाजका निवर्तमान अध्यक्ष तथा सांस्कृतिक विभागका सचिव मोहन तमु पनि हुनुहुन्छ। आजको यो सरसफाइ अभियानको बारेमा केही जानकारी गराउँदै हुनुहुन्छ।
हजुर, नमस्ते।
यहाँको चाहिँ परिचयसहित थोरै जानकारी गराइदिनुहोस् न आजको अभियानको बारेमा।
एकदम साझालाई सबैलाई। र मेरो नाम मोहन गुरुङ, म चाहिँ हाम्रै पर्वत समाजको सांस्कृतिक विभागको सचिव। र आज हामीले जुन सरसफाइ कार्यक्रम राखेका छौँ, जुन हामीले जति पनि समाजको वरिपरि रहेको जुन फोहोर मैलाहरू छ विसर्जन गर्नको निमित्त आज हामीले कार्यक्रम राखेका छौँ भने यसै गरी हाम्रो यो चिहान डाँडा गुरुङहरूको उक्त यो ठाउँलाई पनि हामी सरसफाइ गर्ने अभियानमा रहेका छौँ। र आज हामी सम्पूर्ण समितिमा रहनुभएका पदाधिकारी साथै सदस्य सबैजना यहाँ उपस्थित हुनुहुन्छ र कतिजना चाहिँ तल भेगमा हुनुहुन्छ भने कतिजना हामी माथि छौँ। यसै गरी हामी सबैजना अहिले लागि परिरहेका छौँ।
धन्यवाद।
धन्यवाद।
यसै गरी यो सरसफाइ अभियानमा हाम्रो पर्वत तमु समाजका युवा अध्यक्ष सन्निदीप तमु पनि यहाँ चाहिँ सरसफाइमा जुटिराख्नु भएको छ। यहाँलाई चाहिँ यो सरसफाइ अभियानसँगै थोरै आफ्नो भनाइको लागि म आह्वान गर्न चाहन्छु। आफ्नो परिचयसहित यो सरसफाइ अभियानको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
नमस्ते छेजल, म समिति गुरुङ यस पर्वतीय परिवारको अध्यक्ष। आज मिति 2078 साल असोज 9 गतेको दिन हाम्रो यस पर्वत समाजले हाम्रो पर्वत समाज भवन वरिपरि र यस हाम्रो छोको डाँडा चिहान डाँडा भन्ने गरिन्छ। यसमा सरसफाइ कार्यक्रमहरू राखेको हुनाले यहाँ हाम्रो पर्वत समाजका 143 घर सहभागिता भई आफ्नो यो छोको डाँडा चिहान डाँडा सरसफाइ गर्छौँ। र यो यसरी वर्षमा एक फेर भन्दा पनि सकभर त्रैमासिकहरू भइराख्दा 3-3 महिनामा अथवा 4-5 महिनामा यसरी ग्याप गरेर गर्दाखेरि अझै राम्रो हुन्थ्यो होला। आफ्नो यो जन आफ्नो मृतथलो मरेपछि यहाँ ल्याउने ठाउँमा अलिकति सरसफाइ पनि हुन्थ्यो, हेर्दा राम्रो पनि हुन्थ्यो। र प्रत्येक दसैँमा चाडबाडमा हाम्रो आफन्तजनहरूले यहाँ आएर चराइफराइ पनि गर्नुहुन्छ, गर्दाखेरि साह्रै डर लाग्ने पनि। र यस क्षेत्रमा संरक्षण गरिएको छ, तर संरक्षण गर्दा गर्दै पनि अलिकति कता कता नपुगेको जस्तो पनि आएछ। अब यो छोको डाँडामा साह्रै झाडी भएको कारणले गर्दा पनि हजुरको यहाँ धेरै अनैतिक कार्यहरू जस्तै हजुरको भनौँ न खाने अब गाँजा धुलो र रक्सी खाने जस्तो अनैतिक कार्यहरू भइरहेको छ। र सिसाहरू जता भाइ फालेको हुनाले आज सरसफाइ कार्यक्रम राखेको छ।
यो सरसफाइको कार्यक्रम सँगसँगै सरसफाइ अभियान सँगसँगै युवाहरूको भूमिका के हुनुपर्छ जस्तो लाग्छ समाजभित्र?
हजुरको सरसफाइ अभियान सहित अब हाम्रो अब गाउँठाउँमा हुने अब जस्तै केही समाजमा कतै अब म पढ्दा मर्दा पढ्दा भनिन्छ हाम्रो युवाहरूले यस्तो यस्तोमा हजुरको हात बढाउने कामहरू गर्दा साह्रै राम्रो। गाउँ अब के त्रुटिहरू छ त्यो हेर्दा राम्रो, कतै लाउरेहरू आउँछ यताउति, यसमा समाजको युवाहरूले गएर नाचगान गरेर केही समाजको आर्थिक पाटो सम्हाल्ने काम पनि हुन्छ कि भन्ने मेरो।
धन्यवाद छ यहाँलाई। यो पर्वत तमु समाजको भवन प्राङ्गण र यो चिहान डाँडा छोकोधी सफा गर्ने कार्यक्रममा आज सरिक हुनुहुन्छ हाम्रो पर्वत तमु समाजका प्रमुख सल्लाहकार भीम गुरुङ पनि सहभागी हुनुभएको छ।
नमस्ते, नमस्ते छाजलो सबैलाई।
यसको बारेमा प्रमुख सल्लाहकारको हैसियतले थोरै जानकारी गराइदिनुहोस् न आजको कार्यक्रमको बारेमा।
खास चाहिँ यो प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। खास चाहिँ के भने हाम्रो पर्वत तमु समाज एउटा चाहिँ बृहत ठुलो चाहिँ समाज हो र विभिन्न खालको सृजनशील चाहिँ कामहरूको लागि चाहिँ काम गरिरहने चाहिँ एउटा संस्था हो।
आम गुरुङहरूको हक हितको लागि चाहिँ लड्ने चाहिँ संस्था हो। आम गुरुङहरूको हरेक गतिविधिहरूलाई चाहिँ समेट्दै लैजाने चाहिँ समाज हो। र अहिले चाहिँ हामीले आजको दिनमा चाहिँ पर्वत तमु समाजको अगुवाईमा एउटा आयोजनामा हामीले अघिल्लो बैठकले चाहिँ साधारण सभाले चाहिँ निर्णय गरे अनुसार हामीले यो ठाउँमा चाहिँ यो सरसफाइ गर्ने काम, निर्माणको कामहरू चाहिँ निर्माणको क्रम जारी छ, निर्माण काम गर्दैछौँ। अब हामी चाहिँ सबै चाहिँ यो पर्वत तमु समाजको चाहिँ भवनको चारैतिर चाहिँ वाल गर्ने, अनि त्यसपछि चाहिँ त्यसबाट अगाडिपट्टि एउटा सुन्दर गेट चाहिँ निर्माण गर्नको लागि हामी त्यो बाटोमा छौँ, त्यो काम चाहिँ थालनी गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब त्यो हाम्रो लोसारसम्ममा चाहिँ हामीले अब आउने लोसारसम्ममा यहाँ चाहिँ हाम्रो एउटा गेट हुन्छ, हाम्रो यहाँ सबै चारैतिर चाहिँ के अरे तारबार हुन्छ र त्यसलाई सुरक्षित गर्छौँ। हामी कर्मचारीको व्यवस्था गर्दैछौँ। यो सबै कामहरूको लागि हामी चुस्त दुरुस्त बनाउँदै लैजानको लागि, पर्वत तमु समाजलाई अगाडि बढाउनको लागि हामीले यो चाहिँ आज चाहिँ हामीले सरसफाइ कार्यक्रम गरेका हौँ। समाज घरको वरिपरि त्यो सरसफाइ सँगसँगै चाहिँ हामीले अहिले यो हाम्रो गुरुङहरूको यो छोको डाँडा, यो चिहान डाँडा गुरुङहरूको पवित्र स्थल हो, एउटा धार्मिक स्थलहरू जस्तै हो। यो पवित्र तीर्थ स्थललाई पनि सरसफाइ गर्दा हाम्रो खेमाहरू खुसी हुनुहुनेछ। हाम्रो खेमाहरूले जुन चाहिँ यहाँ आसन गरिरहनु भएको छ उहाँहरूको चाहिँ उहाँहरू खुसी भएर चाहिँ हामीले चाहिँ आशीर्वाद दिनुहुनेछ। त्यो कारणले गर्दाखेरि हामीले यो ठाउँलाई पनि सरसफाइ गरेका हौँ। र यसमा चाहिँ हाम्रो 144 घरको चाहिँ सहभागिता रहेको छ। सम्पूर्ण चाहिँ सदस्यहरू चाहिँ घरबाट कसैले कुटो, कसैले कोदालो, कसैले हँसिया लिएर सम्पूर्णको सहभागितामा चाहिँ हामीले यो काम गर्दैछौँ र लगभग लगभग हामी अब अन्तिम चरणमा चाहिँ छौँ।
तपाईँ चाहिँ यो पर्वत तमु समाजको घेराभित्र मात्रै नभइकन देश विदेशमा सबैले चाहिँ चिनिनुहुन्छ। तपाईँ चाहिँ विभिन्न खेमा लिपि लगायत गुरुङ भाषा अभियानमा तपाईँ लाग्नु भएको छ।
हजुर हजुर।
अबको दिनमा गुरुङहरू कसरी अगाडि बढ्दाखेरि हाम्रो विकास उन्नति हुन सक्छ, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
अब सबभन्दा चाहिँ पहिला चाहिँ म के भन्न चाहन्छु भने म पर्वत तमु समाजको चाहिँ प्रमुख सल्लाहकार मात्रै नभएर म एउटा चाहिँ तमु हिलो छोजीको केन्द्रीय भाषिक सल्लाहकार पनि हो र तमु भाषा खेमालिपिको अभियन्ता पनि भएको नाताले मैले चाहिँ के भन्छु भने यो समाज भनेको बृहत छ, हाम्रो गुरुङ समाज बृहत छ, हाम्रो गुरुङ समाजको चाहिँ उत्थान गर्न जरुरी छ। हामी चाहिँ भाषिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ हरेक हिसाबले, शैक्षिक हिसाबले चाहिँ हामी अगाडि बढ्नु छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो गुरुङहरू चाहिँ सर्वप्रथम त चाहिँ हामी यो एजुकेसनल एवारनेस भन्छ, शैक्षिक जागरण चाहिँ गुरुङहरूमा चाहिन्छ। शैक्षिक जागरण चाहिँ गर्दै हामीले विदेश पलायनलाई चाहिँ हामीले रोक्नुपर्छ। यो देशमै चाहिँ हामीले एउटा राष्ट्र सेवकको रूपमा, राष्ट्रको एउटा चाहिँ अगुवा चाहिँ नागरिकको रूपमा चाहिँ हामी चाहिँ काम गर्नको लागि हामीले शैक्षिक हिसाबले चाहिँ जागरण गरेर हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ। र त्यसपछि चाहिँ हामीले यहाँको हरेक गतिविधिहरूमा सरिक भएर, यहाँको हरेक क्रियाकलापमा सरिक भएर, यहाँको चाहिँ सम्पूर्ण चाहिँ निजामती कर्मचारीदेखि लिएर चाहिँ यहाँको चाहिँ शैक्षिक सेवामा, सबै सेवामा चाहिँ हामी गुरुङहरू पनि चाहिँ अग्रभागमै रहनुपर्छ। त्यसको लागि नै फेरि पनि चाहिँ शैक्षिक जागरण चाहिन्छ। यो सम्पूर्ण चाहिँ हेरिरहनु भएको सम्पूर्ण म त्यही चाहिँ आह्वान गर्न चाहन्छु कि हाम्रो गुरुङ समाजको चाहिँ के अरे त्यसलाई अगाडि बढाउनु, गुरुङ समाजलाई को चाहिँ उत्थानको लागि चाहिँ शैक्षिक जागरण चाहिन्छ। आर्थिक हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ, आय आर्जनको पाटोसँग जोडिनुपर्छ। अब हामीले हिजो चाहिँ एउटा चाहिँ तरबारको भरमा, हामी बलको चाहिँ भरमा चाहिँ हामीले चाहिँ हाम्रो अस्तित्वलाई जोगाएको थिएन। अब त्यो अवस्था छैन। अब हामीले कलमको चाहिँ युद्ध लड्नुपर्नेछ, कलमको चाहिँ तरबार चाहिँ सम्झेर हामीले चाहिँ काम गर्नुपर्छ। त्यो हिसाबले चाहिँ हाम्रो गुरुङ समाजलाई अगाडि बढाउन सकियो भने मात्रै हाम्रो गुरुङहरूको उत्थान हुनेछ।
जानकारीको लागि यहाँलाई धेरै धन्यवाद।
त्यही त सिसा छ, सिसा थोडा ख्याल गर्नु है, पुरा सिसा फोरेर खतम पारेको।
पर्वत तमु समाजको यो छोकोधी चिहान डाँडा सरसफाइ अभियान यति बेला यहाँ आइपुगेको छ। योभन्दा अगाडि हामी चाहिँ पर्वत तमु समाजको भवन प्राङ्गण सफा गरिसकेका छौँ र अहिले चाहिँ यो चिहान डाँडामा हामी छौँ।
किलीले फेरि मद्दत भीम फेरि त्यो त चाहिँ।
यो सरसफाइ अभियानमा हाम्रो पर्वत तमु समाजका माघी अध्यक्ष हुमा गुरुङ हुनुहुन्छ। उहाँबाट हामी चाहिँ केही जानकारी लिन चाहन्छौँ। दिदी, यो खासै यो सरसफाइ अभियानको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
सरसफाइको अभियानमा अब हाम्रो गुरुङ समाजको यहाँ च्यान्डरको लागि पनि सरसफाइ गर्न पर्यो। त्यहाँ समाज घरमा पनि अब हाम्रो कामहरू अझै कति नै बाँकी छ। त्यस कारणले आज समाज हाम्रो पर्वत आमा समूहको समाजको आज हाम्रो केही अभियान कार्यक्रम गरेको हो।
यो सरसफाइ अभियान सँगसँगै माघी आमा समूहहरू धेरै मात्रामा चाहिँ यहाँ देखिनु भएको छ। खास यो समाज उत्थानको लागि अथवा चाहिँ समाज विकासको लागि आमा समूहको भूमिका सरसफाइसँगै अरू के के हुनुपर्छ जस्तो लाग्छ?
सरसफाइ अब हर चिजमा हामीले आफ्नो भूमिका निभाउनको लागि हर चिजमा हामी हर चिजमै चासो लिन पर्यो। समाजले, आमा टोलीले, समाजले सबै चिजमा चासो लिन पर्यो। हर चिजमा उ गर्न पर्यो। आफ्नो घरमा जसरी मानेर आफ्नो घरमा जसरी सोचेर गर्न पर्यो। सरसफाइ आफ्नो विकासको लागि सोच्नु पर्यो, सबैले सोचिदिनु पर्यो।
हुन्छ, यहाँलाई धन्यवाद।
ल।
यो सरसफाइ अभियानमा हाम्रो चाहिँ पर्वत तमु समाज सांस्कृतिक विभागका अध्यक्ष बुद्ध गुरुङ हुनुहुन्छ। थोरै यो सरसफाइ अभियान र यो सांस्कृतिक विभागको चाहिँ तर्फबाट समाजको उत्थानको लागि, समाज विकासको लागि, गाउँटोल विकासको लागि के भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ, थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यस्तो छ, अब हाम्रो यो एरिया तपाईँले देख्नुभएको छ, यो एरिया भनेको हाम्रो चाहिँ अब गुरुङहरूको होइन अन्तिम अब चाहिँ यात्रा यहीँ हुनेछ।
हजुर हजुर
हामी अब मृत्यु भएपछि यहीँ दाह संस्कार गरिन्छ।
हजुर
अनि यसलाई सरसफाइ गर्न एकदम अति जरुरी थियो र आज हाम्रो समाजको जुन भवन छ, पर्वत समाजको भवन, त्यो सरसफाइ लगायत त्यही मौकामा हामीले यसलाई पनि सरसफाइ गर्ने। यहाँनिर अब चाडबाड आयो, अब हाम्रो चाहिँ पितृहरूलाई पनि अलि राम्रो ठाउँमा बास होस् भन्ने हिसाबले हामी यसरी जम्मा भएर यसरी काम गरिरहेका छौँ।
हजुर। यसको अलावा चाहिँ यो सरसफाइ अभियान सँगसँगै तपाईँ सांस्कृतिक विभागको चाहिँ संयोजक अध्यक्ष पनि हुनुहुन्छ। सांस्कृतिक विभागले सांस्कृतिक माध्यमबाट समाजलाई उत्थान गर्नको लागि के के योजनाहरू छ, के के गर्दै हुनुहुन्छ र भावी योजनाहरू के के छन्, थोरै जानकारी गराइदिनुहोस्।
अहिले हामी यो सांस्कृतिक विभाग भनेको अहिले भर्खर भर्खरै तत्कालै यो गठन भएको र आज पनि हाम्रो शनिबार आज पनि बैठक छ र अब आउने भावी योजनाको बारेमा आज चाहिँ अब 11 बजी हाम्रो बैठक छ।
हजुर हजुर
अब सांस्कृतिक कार्यक्रम भनेको त हाम्रो संस्कृति भनेको नै हाम्रो वास्तवमा भनेको हाम्रो लोक, अब हाम्रो जुन गुरुङहरूको कल्चर हुन्छ त्योसँग मात्रै सम्बन्धित हुन्छ।
हजुर
अब यहाँ हामीले सांस्कृतिक कार्यक्रम भनेर अनावश्यक अरू चाहिँ गीतहरू त्यस्तो लागू गरिन्न, त्यसै विषयमा छलफल छ।
हजुर।
र अब यो अब हामीले अलि अब हाम्रो महत्त्वपूर्ण चाड भनेको अब यो पुस 15 अब ल्होसार खेल्ने कार्यक्रमको लागि, त्यसको लागि अब गुरुङ गीतहरूमा अब कसरी नाच गरेर गराउने, त्यहाँबाट आय आर्जन गरेर त्यो पैसाबाट हाम्रो जुन अधुरो भवन छ त्यसलाई राम्रोसँग निर्माण गर्ने, त्यसलाई अलिकति व्यवस्थापन गर्ने, त्यही छ अहिले। र आज 11 बजे हाम्रो बैठक छ।
जे होस् चाहिँ आफ्नो संस्कार संस्कृति जगेर्ना गर्दै समाजलाई र आफ्नो चाहिँ टोल छिमेकलाई उत्थान गर्नको लागि यहाँहरूले चाहिँ अभियान चलाइराख्नु भएको छ। धन्यवाद चाहिँ यहाँलाई।
धन्यवाद।
यो सरसफाइ अभियानमा हाम्रो चाहिँ माघी आमाहरू यता चाहिँ घाँस काट्दै हुनुहुन्छ, यता हाम्रो चाहिँ सोल्टी हुनुहुन्छ। ल हेर्नुहोस्, काटेको बेला नि खिचेको छु क्या।
काशी।
अरू भन्नु जे पनि गर्नु।
काशी।
एउटा सङ्केत छ तिम्रो नाउँमा, छ तिम्रो नाउँमा, यतैबाट एकैछिनमा पुगिन्छ त्यो ठाउँमा।